आवश्यकता महसुस भयो। सभामुख महोदय, हामी जनताबाट निर्वाचित भएर यो संसदमा आएपछि बजेट अधिवेशनको छलफल यो दोस्रो पटक गरिरहेका छौँ। 80-81को बजेट निर्माण प्रक्रिया हेऱ्यौँ, कार्यान्वयन हेऱ्यौँ र 81-82को अहिले बजेट छलफल गरिरहेका छौँ। के कति कार्यान्वयनमा जाला नजाला हेर्न बाँकी नै छ। संसदमा हामीले बजेटको निर्माण गर्दै गर्दा, छलफल गर्दै गर्दा खर्च गरेका प्रत्येक दिनहरू, प्रत्येक समय, प्रत्येक मिनेट, प्रत्येक सेकेन्डलाई समग्र संसदले र विषयगत मन्त्रालयले कतिको गम्भीर्यताका साथ लिएको छ या छैन भन्ने कुरा मनन गर्न जरुरी छ। सभामुख महोदय, आफ्नै आँखा अगाडि दुई पटकसम्म यो बजेट अधिवेशनका छलफलहरू छलफलमा मात्र सीमित रहने अवस्था र जनताको समस्या भने जिउका त्युँ रहेको देखिरहँदा यो नयाँ पुस्ताको जनताबाट निर्वाचित एउटा सांसदको अनुरोध छ, यो गरिमामय संसद जहाँ आम जनताको आशा, भरोसा, विश्वास र अभिभावकत्वको केन्द्रबिन्दु रहनुपर्ने यो गरिमामय संसदका सम्पूर्ण सांसदज्यूहरूलाई सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, हामीले यो बजेट निर्माणको प्रक्रियालाई समग्र रूपमा रिभिजिट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ। अझ यो पटक त विभिन्न परिस्थितिका कारण सिद्धान्त, प्राथमिकता र नीति कार्यक्रममा छलफल नै हुन सकेन, रचनात्मक सुझाव नै हामीले लिन सकेनौँ। भन्न चाहिँ हामी सङ्घ मार्फत 3 करोडसम्म भन्दा माथिको बजेट राख्छौँ भन्छौँ, तर टुक्रे योजनाहरू 5 लाख, 10 लाखका योजना, अझ भनौँ 1 लाखको लज्जास्पद तरिकाले विकास योजना बजेट किताबमा राख्छौँ। अनि भनाइ र गराइमा फरक रहिरहेसम्म आम जनताले यो संसदप्रति, यो सांसदहरूप्रति र यो प्रक्रियाप्रति प्रश्न उठाइरहने प्रक्रिया चलिरहन्छ सभामुख महोदय। त्यसैले म यहाँ आग्रह गर्न चाहन्छु, हामी 275 जनै सांसदहरूले औपचारिक अनौपचारिक रूपमा यो प्रोसेस भएन, यो प्रक्रिया मिलेन, सेटिङमा गरियो, आफ्नो क्षेत्रमा मात्र लगियो, यसलाई सुधार गर्नुपर्छ भनिरहँदा आउनुहोस् न, सङ्कल्प गरौँ। म एउटा प्रस्ताव यहाँ अनुरोध गर्न चाहन्छु, सबै मिलेर, सांसदहरू मिलेर एउटा बजेट निर्माण ऐन तर्जुमा गरौँ। त्यो ऐन बनाऔँ र त्यसमा स्पष्ट रूपले प्री बजेट डिस्कसनको बारेमा राखौँ, बजेट छलफलको कार्यविधिहरू, बजेट छलफलको कुरा राखौँ, समीक्षाको कुरा राखौँ, मध्यावधिक समीक्षाको कुरा राखौँ, short term, mid term, long term गोल्सहरू कसरी सेट गर्ने, एक वर्ष योजना, बहुवर्ष योजना कसरी हामीले छुट्याउने भनेर ऐन नै निर्माण गरौँ। किनभने हाम्रो अस्थिर सरकारको यो ढोङमा, यो कुर्सीको लडाइँमा मन्त्रीहरू भने फेरिरहन सक्लान्, तर थायी सरकारलाई मन्त्री फेरिए तापनि ऐन बजेट चाहिँ यसरी निर्माण गर्ने है भनेर त्यो ऐनले गाइड गरोस्। बजेटमा मुख्यतः तीन कुरा स्पष्ट रूपले रहनुपर्छ जस्तो मलाई लाग्छ। विगतको अभिलेखन, चालु आर्थिक वर्षको यथार्थ चित्रण र आगामी आर्थिक वर्षको लागि प्रक्षेपणसहित कार्ययोजना। तर त्यो स्पष्ट रूपले कुनै पनि विनियोजित बजेटहरूमा मैले पाउन सकिनँ। सभामुख महोदय, हामीले कम्प्यारेटिभ एनालाइसिस, तुलनात्मक आधारमा त्यसलाई चाहिँ तुलना गरेर आगामी आर्थिक वर्षको योजनाहरू तर्जुमा गर्न जरुरी छ। कुन योजना के आधारमा क्यान्सल गरियो, किन गरियो भन्ने आधार राखिनुपर्छ। कुन योजना कन्टिन्यू हुन सकेन, बजेट किन फ्रिज भयो, किन फिर्ता गरिएको छ, रकमान्तरण किन भयो, रकमान्तरण किन हुन सकेन, बजेट किन खर्च हुन सकेन, त्यसका नीतिगत अप्ठ्याराहरूको बारेमा यही मध्यावधिक समीक्षा गरेर हामीले छलफल गर्नुपर्छ, ताकि हामी आगामी आर्थिक वर्षको लागि फेल नहुने गरी योजनाहरू राख्न सकौँ। हामी सांसदहरूले बजेटमा छलफल गर्ने, पास गर्ने, बजेट बनाउने क्षेत्र अधिकार राखिरहँदा जवाफ माग्ने अधिकार पनि हामी सांसदहरूको हो। त्यसै कारणले मध्यावधिक समीक्षा यही संसदमा हुनुपर्छ भनेर त्यही ऐनमा नै हामी राख्ने व्यवस्था गरौँ भनेर म यहाँ भन्न चाहन्छु। साथै प्री बजेट डिस्कसन हामीले संसदीय समितिहरूमा मिहिन ढङ्गले, गहन तरिकाले गर्न सक्छौँ, जहाँ हामी मन्त्रालय अन्तर्गतका विषयगत योजनाहरू तर्जुमा गर्न सक्छौँ र त्यसलाई फुल हाउसमा प्रस्तुत गरेर छलफलबाट सोही बमोजिम सरकारलाई निर्दिष्ट गर्न सक्छौँ। जस कारणले डुप्लिकेसन हुने समस्याहरू पनि कम हुन सक्छ। स्थानीय सरकारसँग समन्वय मैले देखिरहेको छैन, तिनै तहको सरकारसँग समन्वय हुने गरिकन हामीले बजेट बनाउन जरुरी छ। सम्माननीय सभामुख महोदय, म देख्छु नेपाल त यहीँ संसदभित्र नै छ। 165वटा निर्वाचन क्षेत्रबाट जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, समावेशी ढङ्गले समानुपातिक तर्फका सांसदहरू पनि हुनुहुन्छ भने 275वटा सांसदले एउटा देशको, सिङ्गो देशको प्रतिनिधित्व गरिरहँदा हामी सांसदहरूले फाइल बोकी बोकी मन्त्रालय ढकढक्याउनु पर्ने, सचिवको ठाउँमा जानुपर्ने, योजना शाखाहरू धाउनुपर्ने स्थितिको अन्त्य गरेर सांसदहरूलाई स्वत मन्त्रालयहरूले नै बोलाएर छलफलमा राखोस्। सम्बन्धित जिल्लामा जति पनि प्रत्यक्ष र समानुपातिकका सांसदहरू हुनुहुन्छ, उनीहरूलाई बसेर स्थानीय सरकारसँग रहेर यो जिल्लामा के प्राथमिक योजनाहरू राख्ने त यो वर्ष भनेर छलफल गरियोस्। 1 2 3 प्राथमिकता सेट गरियोस्। सबै मन्त्रालयमा योजना पर्नै पर्छ भन्ने छैन। यो वर्ष यो जिल्लाको लागि के हो त, कृषिमा गर्ने कि स्वास्थ्यमा गर्ने कि कुनै पनि क्षेत्रमा सधैँ गरिराख्नुपर्ने निरन्तर गर्ने काम बाहेकका योजनाहरू इनोभेटिभ के गर्न सकिन्छ त त्यो जिल्लाको लागि भनेर छलफल गरौँ न। सबैले एउटै योजना बोकेर हिँड्नुको साटो सबै सांसदहरू बसेर छलफल गरौँ र प्राथमिकताका साथमा एउटा योजना तर्जुमा गर्ने थिति बसालौँ, यो प्रणालीको विकास गरौँ। सम्माननीय सभामुख,
यो व्हाइट पेपरमा सेतोपन कागजमा कालो अक्षरले लेख्नु हामीलाई सरस्वती त्यो कलम चल्नु भनेको सरस्वतीको बास भएर चलाउनु भनेर सरस्वतीले दिएको ज्ञान सदुपयोग गरेर हामी लेख्छौँ। तर यहाँ अहिले हेर्दै गर्दाखेरि र त्यो मन चाहिँ सफा हुन्छ। सेतो पानामा सेतो मनले लेख्दाखेरि कालो पेनले लेख्दा पनि त्यो सफा हुन्छ, जसले गर्दाखेरि आउटपुट पनि सफा आउँछ। तर अहिलेको परिस्थितिमा के देखिया छ भने यो सेतो कागजमा कालो अक्षरले कालै मनले लेखेको प्रमाणित गरिन्छ। किनकि यो सबै मन्त्रालयको बजेटहरू हेर्दाखेरि बडो पीडादायक छ। अब म के भनौँ, रक्षामा हेरौँ, रक्षा मन्त्रालयको टियुआर के हो, सेनाको हाम्रो अग्रज वक्ता मान्यज्यूले नि भर्खरै बोलेर जानुभएको छ, म त्यतातिर जान्न। अब उहाँको टियुआर अनुसारको बजेट हुनुपर्छ, उहाँको क्षमता अभिवृद्धिका कुराहरू हुन्छ। हामी दुईवटा बिग इकोनोमी कन्ट्रीको बिचमा छौँ। अहिले डे बाई डे अन्तर्राष्ट्रिय अहिले जुन एक्टिभिटिजहरू भइरहेछ विभिन्न किसिमका, सबै कन्ट्रीको इन्टरनेसनल राजनीति पनि हुन्छ, जसले गर्दाखेरि हाम्रो शान्ति सुरक्षामा कस्ता किसिमको बजेट विनियोजन गर्ने त, कुन सेक्टरलाई हामीले सम्बोधन गर्ने त, त्यतातिर हामी मध्यनजर गरेका छैनौँ। हामी ठेकदार बनाउन खोज्दैछौँ कि रक्षा सेक्टरलाई, त्यसले गर्दाखेरि हामी अलिकति सिन्सियर भएनौँ। त्यसलाई अब हामी सुशासनका कुरा गर्छौँ, गुड गभर्मेन्ट्सका कुराहरू गर्छौँ, तर हामी आफै सुशासित छैनौँ भनेपछि हामी कुरा गर्न मात्रै सुहाउँछ र। त्यसकारण म रक्षा मन्त्रालयतिर ध्यान चाहिँ मैले त्यतातिर आकर्षण गर्न चाहेँ। र यो एउटा उहाँहरूको टियुआरभित्र विपद व्यवस्थापन छ, विपद व्यवस्थापनका कुराहरू पनि छ। पहिला पहिला बच्चाहरूलाई स्कुलमा 8 क्लासका बच्चाहरूलाई चाहिँ यो एमसिसी भन्ने ट्रेनिङहरू पनि दिइन्थ्यो, जसले गर्दा उसले टोल समाजको विपद व्यवस्थापनमा सपोर्ट गर्थ्यो। त्यो बच्चाहरूले सिकाउँछ, जसको चाहिँ भुइँचालोको बेलामा पनि केही बच्चाहरूले गरे होइन, त्यस सम्बन्धी बजेट नै छैन देखेँ मैले। किनभने हामीले सानैबाट चाहिँ सिकाउँदै लग्यो भने 8 क्लासदेखि माथिको बच्चालाई सिकाउने गरिन्थ्यो, 8 क्लास जेनरली 8 क्लासको एमसिसी ट्रेनिङ, जसमा मेरो छोरीले पनि गरेको हो र ऊ चाहिँ बेस्ट क्यारेट पनि पाएको हो नेपालको। जसले गर्दाखेरि यस्ता कुराहरू पनि यस्तातिर पनि हामीले मध्यनजर गर्नुपर्छ। एडल्टलाई मात्रै होइन कि हामी चाइल्ड लेभलबाट पनि स्टार्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब म कानुनतिर जान्छु। कानुन त हामीले बनाउने, यसमा सबै शीर्षकहरूमा बजेट छ। अब बजेट त छ, तर क्षमता अभिवृद्धि सांसदको लागि फेरि बजेट छैन है। सांसद कानुन बनाउने पोलिसी मेकर भनेर हाम्रो टिओआर हो, तर उसको क्षमता अभिवृद्धिको लागि के छ त पार्लिमेन्टेरियनको लागि? उसलाई डिफ्रेन्ट इन्टरनेसनल लेभलको कानुन प्र्याक्टिस गर्नु के अरे लाई रिलेट गर्नुपर्ने हुन्छ। हामी ओपन इकोनोमी छौँ, अहिले संसार मोबाइलमा छ, हामीले धेरै कुरा अन्तर्राष्ट्रिय स्तरमा गएर हामीले सन्धिहरू गरेका छौँ। अनि अन्तर्राष्ट्रिय सन्धि हामी गर्ने, अनि त्यो लेभलको हामीमा नलेज चाहिन्छ कि चाहिँदैन त? कानुन बनाउने हामी अन्तर्राष्ट्रिय सन्धि गर्छौँ, त्यो अनुसारको हामी कानुन बनाउँछौँ। अन्तर्राष्ट्रिय लेभलको कानुन कस्तो छ, हामीले कस्तो गर्नुपर्छ भन्ने त्यस्ता कुरा, जस्तै फर इक्जाम्पल म भन्न चाहन्छु, पार्लियामेन्ट प्रोटोकल जस्तो सन्धिहरू भएका छन्, धेरै सन्धिहरू छन् त्यो लेभलका। त्यसकारण चाहिँ सांसदहरूलाई पनि कर्मचारीलाई मात्रै राखियो। मैले हेरिरहेको छु बजेट होइन, थुप्रै कर्मचारीहरूको छ, विभिन्न सेक्टरहरूमा छ होइन, के अरे तपाईँको टिआरसीमा छ, बजेटहरू छ, तर स्पेसल सांसदलाई पनि जो चाहिँ त्यसको फोकल पोइन्ट हो त्यसको लागि बजेट देखिँदैन। त्यसकारण मैले माननीय मन्त्रीज्यूहरूलाई पनि यसको बारेमा, नत्र भने सांसदमाथि सधैँ प्रश्न आउँछ र यसको जवाब हामीले नै दिनुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु माननीय कानुन मन्त्रीज्यूलाई, यसलाई चाहिँ हटली नै मैले रिक्वेस्ट गरेँ। अर्को चाहिँ मैले अब चाहिँ महिलामा नै गएँ। अब महिला मन्त्रालय चाहिँ मसँग पनि सम्बन्धित, म पनि एज अ महिला र मैले बर्थ पनि गरेँ, बच्चा पनि जन्माएँ। हामीले लगानी कहाँ गर्ने त? हाम्रो नेपालको सेन्ससले त्यो जनगणनाको चाहिँ सबै लेभलको चाइल्ड, अडल्ट र हाम्रो सिनियर सिटिजनको ग्राफ हामी हेरेका छौँ त बजेट बनाउँदाखेरि? हेर्नुपर्छ कि पर्दैन त्यो सम्बन्धित मन्त्रालयले? हाम्रो चाइल्डको अब अहिलेको चाइल्ड यति स्मार्ट बन्नुपर्छ। 2045-40सम्मको मैले यसो विश्लेषण हेरेँ, विभिन्न इसिमोडले गरेका रहेछ, बहुत राम्रो गरेको छ इसिमोडले। त्यो हेर्दाखेरि, सरी, युनिसेफले गरेका रहेछ। त्यो ग्राफ मैले हेर्दाखेरि त हाम्रो बच्चाहरूलाई त धेरै नै बर्डन छ, किनभने हुनेवाला छ, उसले धेरै स्मार्ट बन्नुपर्छ। त्यसकारण त्यसमा लगानी हामी कति राखेका छौँ त बजेट? हामीले सेयर किन्दा पनि हाम्रो पुँजी भनेको चाहिँ अहिलेको चाइल्ड हो। हामी त्यसलाई जति लगानी गर्छौँ त्यति इफेक्टिभ हुन्छ। र त्यो चाइल्ड भनेको तपाईँको के अरे 1 वर्षदेखि उसको ब्रेन के अरे डेभलप हुने भनेको 3 इयर्ससम्म हो, होइन? राम्ररी ब्रेन के अरे डेभलप हुने हो भने पनि, भनेपछि उनीहरूलाई कुपोषणबाट कता लाने त? कुपोषणमा बजेट खोइ त? यता सिनियर सिटिजनको लागि 5-4 हजार हामी दिन्छौँ, तर त्यो चाइल्डहरूको लागि हामी कति दिइरहेछौँ भनेदेखि 500 रुपियाँ। भनेपछि यो प्र्याक्टिकल होइन, यो यथार्थ। तपाईँ सिनियर सिटिजनलाई पनि दिनुहोस्, तर चाइल्डमा जुन बजेट छुट्याइएको छ त्यो मिनिमम छ र त्यो चाहिँ असन्तोषजनक छ। किनभने आउँदो अब 2000 के अरे 40सम्म पुग्दाखेरि त्यो बच्चाले यति सिनियर सिटिजनको लोड थाम्नुपर्ने अवस्था आउँछ, जसले गर्दाखेरि हामी चाहिँ हाम्रो यो महिला के अरे सरी चाइल्डहरूको अवस्था चाहिँ एकदमै नाजुक, त्यसकारण यतातिर ध्यान दिनुपर्छ।